नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 23 को ग्रामरमा आएको छौँ है। सदाको जस्तै बुक छिर्नुभन्दा अगाडि मैले ग्रामरहरू चाहिँ सिकाउने गरेको छु है। अनि त्यसपछि हामी बुकहरू छिर्छौँ। आज पनि मैले चाहिँ लेसन 23 मा युज हुने ग्रामरहरू चाहिँ मैले यहाँ लेखिदिएको छु है। बुझौँ है त के रहेछ त। लेसन 23 को ग्रामर चाहिँ सजिलो छ है, त्यस्तो केही पनि गाह्रो छैन, सजिलो छ। यसको चाहिँ हामीले चाहिँ फर्मुलाहरू चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ है त। अब सुरुमा हामीले चाहिँ लेसन 23 मा हामीले पढ्ने भनेको चाहिँ मात्र दुईटा ग्रामर छ है त। एउटा के छ त तोकी, र अर्को चाहिँ के छ त तो है। डिक्सनरी फर्ममा तो लाउने अनि यता चाहिँ तोकीमा पनि यहाँ छ है त। अब सुरु गरौँ। यो तोकीमा चाहिँ यो तोकीको अगाडि चाहिँ हामीले कस्तो खालको चाहिँ भर्ब लगाउने, कस्तो टाइपको भर्ब लगाउने, कस्तो टाइपको चाहिँ एडजेक्टिभ लगाउने हैन, अनि नाउनहरू लगाउने हैन, मैले यहाँ बनाइदिएको छु है त। अब सुरु गरौँ। डिक्सनरी फर्मको पछाडि हामीले प्लस तोकी लाउनुपर्छ है त। डिक्सनरी फर्मको पछाडि के लाउने? तोकी लाउने। डिक्सनरी फर्म भनेको चाहिँ के हो त? जिसियो खेइ है। जिसियो खेको पछाडि हामीले के लाउनुपर्छ त? पछाडि तोकी लाउने। सेकेन्डमा नाइ फर्म, नाइ फर्मको पछाडि हामीले के लाउने? तोकी लाउने, जसलाई चाहिँ नाइ खेइ भन्छ, नाइ खेइ। त्यसै अर्कोमा छ ता फर्म, ता फर्मको पछाडि नै हामीले के लाउने? तोकी लाउने, जसलाई चाहिँ ता खेइ भन्छ। अर्कोमा छ ई एडजेक्टिभको प्लेन फर्म है, यानि कि ई एडजेक्टिभको चाहिँ फुच्चु खेइ हैन। ई एडजेक्टिभलाई जापानी भाषामा चाहिँ ई केयोसी भन्छ, अनि प्लेन फर्मलाई के भन्छ त? फुच्चु केही भन्छ हैन। ई केयोसीको फुच्चु खे हुनु पर्यो, अनि यसको पछाडि के लाउनु पर्यो त? तोकी है। सिम्पल तरिकाले बुझ्ने हो भने ई एडजेक्टिभको प्लेन फर्मको पछाडि तोकी लाउनुपर्छ। त्यसै गरी ना एडजेक्टिभको चाहिँ हामीले दाला काट्नुपर्छ है। जस्तै गेन्की डा छ भने दालाई काट्ने, अनि के लाउनु पर्यो हामीले? पछाडि ना थप्नुपर्छ। गेन्की ना अनि तोकी, गेन्की ना तोकी है। जस्तै फर इक्जाम्पल गेन्की, अब गेन्की दा हो नि त प्लेन फर्म त है हैन। गेन्की देश, गेन्की देशको चाहिँ के हुन्छ त? प्लेन फर्म गेन्की दा हुन्छ। अनि दाला काट्ने, दाला काटे के लाउने? पछाडि ना लाउने, अनि त्यसपछि तोकी, गेन्की ना तोकी, यसरी। त्यसै गरी नाउनको केसमा पनि हामीले के गर्ने भन्दाखेरि नाउनको पनि दाला काटे के लाउने? नो लाउने। जस्तै आमे दा हैन, यसको त अब टेनै खेइ, टेनै खेइ के हुन्छ त? आमे देश हुन्छ हैन। पोलाइट फर्म के हुन्छ त? आमे देश हुन्छ। अनि आमे देशको चाहिँ प्लेन फर्म के हो त? आमे दा। अनि यसको पनि दाला काटेर अनि के लाउनु पर्यो? प्लस नो लाउने, अनि नो लाएर फेरि के पछाडि के थप्नु पर्यो? तोकी, यसरी हैन। आमे नो तोकी, यसरी हैन। ना एडजेक्टिभको केसमा चाहिँ दाला काटेर ना थप्ने अनि पछाडि तोकी थप्ने। नाउनको केसमा चाहिँ दाला काटेर पछाडि नो थप्ने अनि पछाडि तोकी थप्ने, यसरी हामीले चाहिँ ट्रिट गर्नु पर्यो। अब यो तोकी भनेको के हो त नेपालीमा है? नेपालीमा चाहिँ यसलाई हामीले चाहिँ के भन्नु बुझ्छौँ त? बेला भन्ने बुझ्छौँ। के हो त? बेला। अब मैले यहाँ अब डिक्सनरी फर्म, नाइ फर्म, ता फर्म, ई एडजेक्टिभको प्लेन फर्म, ना एडजेक्टिभ अनि नाउनको चाहिँ मैले यहाँ दुई दुईवटा सेन्टेन्स बनाइदिएको छु है त। अब सुरु गरौँ है त। है, सुरुमा डिक्सनरी फर्मको पालो। कम्प्युटर ओ चुखाउ, चुखाउ भनेको के गर्नु? प्रयोग गर्नु, टु युज, युज गर्नु हैन। यो केमा पर्यो त? यो चुखाउ डिक्सनरी फर्ममा पर्यो। अनि पछाडि के लगाइयो त? तोकी लगाइयो। कम्प्युटर ओ चुखाउ तोकी मेगाने ओ खाकेमास।
भनेको के भयो त? कम्प्युटर प्रयोग गर्ने बेला चस्मा लगाउँछु। फेरि पनि भन्छु है त म, कम्प्युटर प्रयोग गर्ने बेला चस्मा लगाउँछु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ, निबानमा। उन्टेन सुरु। अब उन्टेन सुरु, यो सुरु केमा पर्यो त? डिक्सनरी फर्ममा पर्यो है। यो सुरु केमा पर्छ त? डिक्सनरी फर्ममा पर्छ। यो कुन क्रिया हो त? यो चाहिँ भब थ्री हो। तर यो चुखाउ चाहिँ केमा पर्छ त? यो चाहिँ भवनमा पर्छ है त। उन्टेन सुरु टोकी इचुमो, इचुमो भनेको सधैँ, अलवेज। मेन्क्यो, मेन्क्यो भनेको लाइसेन्स है। लाइसेन्सलाई जापानी भाषामा के भन्छ त? मेन्क्यो भन्छ। मेन्क्यो नो खाकुनिन, खाकुनिन भनेको कन्फर्म, अनि सिमास। अब के भयो त? उन्टेन सुरु तोकी इचुमो मेन्क्यो नो खाकुनिन ओ सिमास भने के हो त? ड्राइभ गर्ने बेला सधैँ लाइसेन्सको कन्फर्म गर्छु, ड्राइभ गर्ने बेला सधैँ लाइसेन्स कन्फर्म गर्छु भन्ने मिनिङ बुझिन्छ है त। अब हामीसँग लाइसेन्स छ, बाइकको होस्, बसको होस्, कारको होस् हैन, तर हामीले ड्राइभ गर्ने बेलामा त हाम्रो लाइसेन्स गोजीमा छ कि छैन, वालेटमा छ कि छैन भने त हामी कन्फर्म त गर्छौँ नि त है। उसले पनि त्यही भनेको छ है त। उन्टेन सुरु तोकी इचुमो मेन्क्यो नो खाकुनी सिमास, ड्राइभ गर्ने बेला सधैँ लाइसेन्सको कन्फर्म गर्छु, सधैँ लाइसेन्स कन्फर्म गर्छु भनेको छ हैन। तपाईहरुसँग पनि लाइसेन्स छ भने कन्फर्म गर्नुहोस्, नभए फेरि ट्राफिकले तपाईलाई समस्या पार्न सक्छ अथवा चिटहरू काट्न सक्छ। ड्राइभिङ लाइसेन्स छ भने चाहिँ सधैँ बोक्नुहोस् है त। त्यसै गरी सानबानमा जाउँ। सानबानमा चाहिँ अब के छ त? अब नाइफमको पालो आयो। खान्जी गा वखारा नाइ। वखारा नाइ चाहिँ केदेखि बनेको त? वखारुदेखि बनेको। वखारु भनेको बुझ्नु, वखारा नाइ भनेको चाहिँ बुझ्दिन। अब यो कुन क्रियामा पर्यो यो वखारा नाइ भन्दाखेरि यो चाहिँ भवानमा पर्छ है त। भवानदेखि बनेको यो चाहिँ वखारुदेखि बनेको भवान हो यो। खान्जी गा वखारा नाइ तोकी सेन्सेनी किकिमास। यसको मिनिङ के भयो त? खान्जी नबुझेको बेला सेन्सेलाई सोध्छु भनेको। फेरि पनि भन्छु है त, खान्जी गा वखारा नाइ तोकी सेन्सेनी किकिमास भने के अरे त? खान्जी चाहिँ नबुझेको बेला सेन्सेलाई सोध्छु। अब यो वखारा नाइ केमा पर्यो त? नाइ फर्ममा पर्यो। अर्कोमा जाउँ, योनबानमा। तोकी दोकी मिजुगा नाइ। यो नाइ भनेको चाहिँ केदेखि बनेको भन्दा यो चाहिँ आरिमास है, आरिमासदेखि बनेको। आरिमासको नाइ फर्म के हुन्छ? आरिमासको नाइ फर्म के हुन्छ त? नाइ हुन्छ हैन। अनि यो नाइ चाहिँ कुन क्रियामा पर्छ भन्दाखेरि यो पनि भवानमा पर्छ है। यो चाहिँ आरिमासदेखि बनेको अथवा आरु, आरु चाहिँ जिस्यो खेमा गयो, आरिमास चाहिँ मास खेमा गयो हैन। अनि यो चाहिँ नाइ फर्म हो। तोकी दोकी मिजुगा नाइ तोकी वातासी वा कोरा। कोरा भनेको चाहिँ कोको कोला है। जापानमा कोका कोलालाई चाहिँ जापानी भाषामा कोरा भन्ने गर्छ है। अनि कोरा ओ नमिमास। तोकी दोकी मिजुगा नाइ तोकी वातासी वा कोरा ओ नमिमास भने के हो त? कहिलेकाहीँ, समटाइम हैन, पानी नभएको बेला म कोका कोला पिउँछु भन्ने मिनिङ बुझाउँछ है त। अनि यो नाइ चाहिँ के हो त? यो नाइ फर्म हो। अब अर्कोमा जाउँ, पालो आयो ता फर्म है। गोबानमा जाउँ, गाक्को नि इत्ता। अब इत्ता भनेको केदेखि बनेको त? यो इकु, इकुदेखि बनेको अथवा मास फर्म चाहिँ यसको के हुन्छ त? इकिमास हुन्छ। डिक्सनरी फर्म चाहिँ इकु है। यो कुन क्रियामा पर्छ त? यो पनि भवानमा पर्छ है त। इत्ता भनेको चाहिँ भवानको लिस्टमा पर्छ, भवानको चाहिँ ता फर्म हो यो। अनि गाक्को नि इत्ता तोकी सेन्सेनी आइमास्ता।
भने के हो त? स्कुलमा गएको बेला सेन्सेलाई भेटेको थिएँ। फेरि भन्छ है त म, गाक्को नि इत्ता तोकी सेन्से नि आइमास्ता भनेको चाहिँ स्कुलमा गएको बेला सेन्सेलाई भेटेको थिएँ भनेको छ है त। अब यो इत्ता चाहिँ के हो त? यो ताफममा पर्यो, त्यही भएर पछाडि के लगाइयो त? तोकी लगाइयो। अब अर्कोमा जाउँ, रोकुबानमा। अब रोकुबानमा के छ भन्दाखेरि तोसियो खान्दे होन ओ योन्दा। अब यो योन्दा, योन्दा भनेको के बनेको त? योमु। डिक्सनरी फर्म चाहिँ योमु हो, मास फर्म चाहिँ योमी मास हो है। यसको मिनिङ के भयो त? रिड, पढ्नु हैन। अनि यो चाहिँ डिक्सनरी फर्मको योमु, मास फर्मको योमी मासको चाहिँ ताफम के हुन्छ त? योन्दा हुन्छ। अनि यो कुन क्रियामा पर्छ? यो पनि भगवानको लिस्टमा पर्छ है। तोसियो खान्दे होन ओ योन्दा तोकी सिजुखानी सित्ते बेन्क्यो सिमास भने के हो त? लाइब्रेरीमा किताब पढेको बेला शान्त भएर स्टडी गर्छु। फेरि भन्छ है त म, तोसियो खान्दे होनो योन्दा तोकी सिजुकानी सित्ते बेन्क्यो सिमास भने के हो त? लाइब्रेरीमा किताब पढेको बेला म शान्त भएर स्टडी गर्छु हैन, शान्त भएर अध्ययन गर्छु भन्ने मिनिङ बुझियो। अब यो योन्दा के हो त? यो ताफममा पर्छ। अब पालो आयो नानाबान। नानाबानको पालो छ इएक्जेटिभको प्लेन फर्म है त। अब सामुई, सामुई भनेको चाहिँ जाडो, कोल्ड हैन, चिसो। अब यो चाहिँ केमा, सामुई केमा पर्यो त? इएक्जेटिभमा पर्यो हैन। खास गरी के हो त यसको सामुई देश हो नि त हैन, सामुई देश। अब सामुई देश, अब हामीलाई पछाडि चाहिँ अब इएक्जेटिभको प्लेन फर्म भनेर मैले लेखिदिएको छु। अब प्लेन फर्म भनेपछि त अब के हो त? यो फुचुखे हो। सामुई देश, सामुई देशको चाहिँ फुचुखे के हुन्छ त? सामुई हुन्छ, देशलाई हटाउनु पर्छ हैन। अनि त्यही भएर सामुई भएको। सामुई तोकी कोतो किमास भने के हो त? जाडो भएको बेला अनि कोट लगाउँछु, यानि कि भन्नु खोजेको के भन्दाखेरि जाडोको बेला कोट लगाउँछु भनेको है। सामुई तोकी कोतो किमास, जाडोको बेला कोट लगाउँछु भन्ने मिनिङ बुझिन्छ हैन। त्यसै गरी हाचिबानमा जाउँ। अब हाचिबानमा के छ भन्दाखेरि चाहिँ अब यो पनि साबिसी, साबिसी भनेको एक्लो हैन, अलोन, लोनलिनेस भन्छौँ नि हैन। अब यो केमा पर्यो त? यो पनि इएक्जेटिभमा पर्यो है त। अब इएक्जेटिभ के छ त? प्लेन फर्म चाहियो। अब यो साबिसी, यसको त साबिसी देश हुन्छ हैन। अब हामीले के चाहिन्छ त? प्लेन फर्म चाहिन्छ। अनि प्लेन फर्मको केसमा त देशलाई काट्नुपर्छ अनि साबिसी मात्रै रहन्छ है। साबिसी तोकी तोमोदाची नि देनवा सिमास भने के हो त? एक्लो बेला साथीलाई फोन गर्छु हैन, एक्लो भएको बेला साथीलाई फोन गर्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी नौबारमा है, क्युबानमा जाउँ। अब क्युबानमा चाहिँ पालो कसको आयो त? ना एक्जेटिभ है। अब ना एक्जेटिभमा हेर्नु होला, अब मैले अघि भने नि ना एक्जेटिभको केसमा चाहिँ दाला काटेर अनि ना तोकी लाउनुपर्छ है त। अब यो त बेन्द्री देश, बेन्द्री देशको चाहिँ प्लेन फर्म के हुन्छ त? बेन्द्री दा हुन्छ, अनि दाला काट्नु पर्यो अनि के लाउने? ना तोकी। बेन्द्री ना तोकी कोनो आपुरी हो चुखाइमास। आपुरी भनेको एप्लिकेसन है, सुविधाजनकको बेला यो एप्लिकेसन प्रयोग गर्छु हैन, सुविधाजनक भएको बेला यो एप्लिकेसन प्रयोग गर्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी 10मा जाउँ, सिजुका। अब सिजुका पनि के हो त? यो ना एक्जेटिभ हैन, त्यही भएर सिजुकाको केसमा के गर्नु पर्यो त? फेरि दाला काटेर ना तोकी हैन, सिजुका दा हुन्छ, दाला काट्ने अनि ना तोकी। सिजुका ना तोकी ओन्गाको किकिमास, शान्त भएको बेला म्युजिक सुन्छु हैन। सिजुका भनेको शान्त, क्वाइट हैन, क्वाइटको बेला म्युजिक सुन्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी 11मा जाउँ। 11मा के छ त? किनो सुपिची हाप्यो। सुपिची भनेको स्पिच, हाप्यो भनेको चाहिँ प्रेजेन्टेसन हैन। अब समग्र भन्नुपर्दाखेरि सुपिची हाप्यो भनेको चाहिँ स्पिच कम्पिटिसन है त। किनो सुपिची हाप्यो नो तोकी। अब यो हाप्यो भनेको केमा पर्यो त? नाउनमा गयो। केमा गयो त? नाउनमा गयो। त्यही भएर नाउनको चाहिँ दाला काटेर के लाउने? नो लाउने हैन। हाप्यो दा हुन्छ नि त, दाला काटेर अनि के लाउने? नो लाउने। किनो सुपिची हाप्यो नो तोकी किन्ची हो सिमास्ता। किन्ची भने के हो त? नर्भस हैन। किन्ची भने के हो त? नर्भस। किनो सुपिची हाप्यो नो तोकी किन्ची हो सिमास्ता भने के हो त? हिजो स्पिच कम्पिटिसनको बेला नर्भस भएको थिए भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी जिउनी बानमा जाउँ। अब यो के छ त? रेउको। रेउको भनेको भ्रमण, टुर। अब यो केमा पर्छ त? नाउनमा। त्यही भएर के लाउने? नो तोकी। रेउको नो तोकी इरुमोनो। इरुमोनो भनेको चाहिँ चाहिने वस्तु है। ओ जुम्बी सिमास है। रेउको नो तोकी इरुमोनो ओ जुम्बी सिमास। जुम्बी भनेको के हो त? तयारी है। टुरको बेला चाहिने वस्तुको तयारी गर्छु। टुरको बेला चाहिने वस्तुहरूको तयारी गर्छु भनेको। अब चाहिने वस्तु के हो भन्दाखेरि अब हामी टुर जाँदाखेरि हामीले के के चाहिन्छ वस्तुहरू, जस्तै लत्ता कपडाहरू भयो हैन, खानेकुराहरू भयो, पैसाहरू भयो, हो त्यस्तो कुराहरूको चाहिँ जुम्बी सिमास तयारी गर्छु भनेको क्या यो। त्यसै गरी अर्कोमा जाउँ। अब डिक्सनरी फर्मको पछाडि के लाउने? तो लाउने। डिक्सनरी फर्मको पछाडि तो आयो भने चाहिँ यसलाई हामीले नेपालीमा चाहिँ भने भन्ने मिनिङ बुझ्नुपर्छ है त। कस्तो मिनिङ बुझ्ने त? भने भन्ने मिनिङ बुझ्नुपर्छ हैन। अनि अब इचिबानमा जाउँ। कोनो बोतान ओ ओसुतो मिजुगा देमास भने के हो त? यो बोतान भने के हो त? बटन है। यो बटन ओसु भने के हो त? थिच्नु है, थिच्नु। कोनो बोतान ओ ओसु, यो ओसु केमा पर्यो त? डिक्सनरी फर्ममा पर्यो। अनि के लायो? तो लायो। कोनो बोतान ओ ओसु तो मिजुगा देमास भने के हो त? यो बटन थिच्यो भने पानी निस्किन्छ है। यो बटन थिच्यो भने पानी निस्किन्छ। अब एउटा छ यहाँ, एउटा धारा छ हैन, यो पानीको धारा भयो, यो चाहिँ के हो त? बटन। अब यो बटन है, कोनो बोतान हो ओसुतो मिजुगा देमास, यो बटन एउटा बटन छ यहाँ, यो बटन चाहिँ यसरी थिच्यो भने पानी निस्किन्छ भनेको यसरी। अर्कोमा जाउँ निबानमा। हिदारी ए मागारु, मागारु भने के हो त? मोड्नु है। हिदारी ए मागारु तो ओकी बियोइन्गा आरिमास। हिदारी भनेको कता पर्यो त? लेफ्ट हैन, कता पर्यो त? लेफ्ट है। लेफ्टतिर टर्न गरियो भने अथवा लेफ्टतिर मोडियो भने ठुलो अस्पताल छ भन्ने मिनिङ बुझाउँछ। फेरि पनि भन्छ है त, हिदारी ए मागारु तो ओकी बेउङ्गा आरिमास भने के अरे त? लेफ्ट अथवा लेफ्ट साइड भनौँ न हैन, लेफ्ट साइडतिर मोडियो भने ठुलो अस्पताल छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अन्तिममा जाउँ सानबानमा। सोनो चुमामी, चुमामी भने के हो त? नब है। सोनो चुमामी हो मावसु, मावसु भनेको चाहिँ यसो टर्न गर्नु हैन, यसलाई के भन्छ? घुमाउनु, घुमाउनु है। कोनो चुमामी हो मावसु तो दोवागा आकिमास भने के हो त? अब यो न त्यो नब है, त्यो नब घुमायो भने ढोका खुल्छ, त्यो नब टर्न गर्यो भने ढोका खुल्छ हैन। ढोकामा त नब हुन्छ नि त, यस्तो घुमाउने खालको नब हैन। सोनो चुमामी हो मावसुतो दोआगा आकिमास भनेको चाहिँ त्यो चुमामी यसरी घुमायो भने ढोका खुल्छ भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ तोकी र अनि डिक्सनरी फर्मको पछाडि तो लगाएर चाहिँ हामीले सेन्टेन्सहरू बुझ्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो गोजाइमासु।